यस टेलिभिजन हेर्दै हुनुहुन्छ। अमेरिका बोस्टनबाट कवि दिपा राई पुन आउनु भएको छ। सन्दर्भ उहाँको एकल कविता वाचन रहेको छ। एकल कविता वाचन हामीले भर्खरै सम्पन्न गर्यौं नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँमा। उहाँले 10वटा कविता सुनाउनु भयो र 4 जना कविहरूले 4वटा विभिन्न विधाका कविताहरू सुनाउनु भयो। उहाँले 3वटा कविता कृतिहरू नेपाली साहित्य नेपाली वाङ्मयलाई दिनुभएको छ। पहिलो तिम्रो सपनाको म 2068 सालमा उहाँले प्रकाशन गर्नुभएको नेपाली कविता कृति हो भने दोस्रो उहाँको रहेको छ छुटेको वाग्दाता भन्दा अगाडि स्पन्दनका रागहरू 2071 सालमा र छुटेको वाग्दाता 2073 र एउटा साङ्गीतिक एल्बम रहेको छ जसमा 7-8वटा गीत रहेको छ। 6वटा गीतहरूमा म्युजिक भिडियो पनि बनिसकेको छ। युवा पुस्तादेखि स्थापित पुस्तासम्मका आवाजहरू रहेको त्यस प्रतिरूप एल्बम चर्चामा रहेको छ भने भर्खरै शिव परियारको आवाजमा हरि लम्सालको सङ्गीत रहेको दिपा राई पुनको एउटा एकदमै जीवन्त जीवन जिउने कला सिकाउने एउटा म्युजिक भिडियो सार्वजनिक भएको छ। र आज एउटा सन्दर्भ पारेर उहाँसँग छोटो कुराकानी गर्ने हामीले जमर्को गरेका छौँ। नेपाल प्रज्ञा प्रतिष्ठानबाट हामी प्रत्यक्ष प्रसारणमा एस टेलिभिजनबाट छौँ। दिपाजीलाई स्वागत गर्छौँ। दिपाजी, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
नेपालको बसाइ कस्तो भइरहेको छ?
नेपालको बसाइ त यसै पनि राम्रो हुने भइहाल्यो, किनभने म छुट्टीमा घर आएको छु, घरदेशमा आएको छु, परिवारसँग आएको छु।
मूल उद्देश्य के थियो?
मेरो उद्देश्य त सबैभन्दा पहिला आमा यहाँ हुन्छ, म आमालाई समय दिन आएको हुँ। त्यही मौकामा साहित्यिक यात्राहरू पनि सुरु भइरहेको छ।
दिपा राई पुन, जीवन कथा सुनौ।
हजुर,
दिपा राई पुनको जन्म कथा सुनौ।
मेरो जन्मकथा चाहिँ म पाँचथर रविको हुँ, तर मेरो बाल्यकाल मामा घरमै बित्यो र म 5-6 वर्षको हुँदाखेरि चाहिँ पूर्वी तराई झापाबाट मैले मेरो स्कुल चाहिँ दमकबाट भएको हुँ। त्यसपछि मैले इन्टरदेखि डिग्रीसम्म चाहिँ म काठमाडौँमै पढेँ र मेरो विवाह चाहिँ पोखरामा भयो, तर बसोबास फेरि काठमाडौँमै थानकोटमा बस्छु।
माताजी?
आमा अहिले काठमाडौँमै हुनुहुन्छ, पहिला चाहिँ झापा बस्नुहुन्थ्यो, अहिले चाहिँ आमा काठमाडौँ थानकोटमै बस्नुहुन्छ।
अनि पिताजी?
पिता हुनुहुन्न, धेरै वर्ष भयो, 9-10 वर्ष भयो बित्नु भएको।
सो सरी।
हजुर
कविता लेख्नुहुन्छ, भर्खरै म्युजिक भिडियो सार्वजनिक गर्नुभएको छ यहाँले, कस्तो रेस्पोन्स पाइराख्नु भएको छ?
हजुर हजुर। गीतको त मेरो रेस्पोन्स राम्रो आइरहेको छ, तर भिडियो अलिकति नयाँ प्रयोग गर्नुभएको थियो निर्देशकज्यूले। एउटा सर्ट मुभीमा गीतको भिडियो होइन, सर्ट मुभीमा गीत घुसे जस्तो किसिमले उहाँले एउटा प्रयोग गर्नुभएको थियो, एउटा म्यासेज पनि दिने किसिमले। तर त्यसरी रुचाइँदो रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ। तर गीत सबैजनाले मन पराउनु भएको छ, गीत राम्रै चलिरहेको छ गीत चाहिँ।
यहाँको कविता कलात्मक र एउटा जीवनको नोस्टाल्जिया अथवा जीवनको विभिन्न आयामलाई समेट्ने खालको छ भने गीत एकै बसाइमा बुझिहाल्नुपर्ने खालको हुन्छ।
हजुर हजुर
त्यसमा पनि चलचित्र भनेपछि बुझिहाल्नुपर्ने, तुरुन्तै बुझिहाल्नुपर्ने, यो टाउको दुखाइ आर्ट मुभिज जस्तो हुन नहुने, त्यो पनि दर्शकले, यद्यपि दर्शकहरूलाई त्यो मन पर्न सक्छ, जस्तो बौद्धिक दर्शकहरूको लागि त्यो ठिक होला।
हजुर हजुर। किन अलि लेखकहरूले गीत लेख्दाखेरि थोरैमा धेरै भन्नु खोज्दो रहेछ कि, त्यो भएर पनि त्यो त्यही लेभलकोले मन पराउँछ त्यो गीत चाहिँ। हजुर।
कविता किन लेख्न थाल्नुभयो?
त्यस्तो किन भन्ने प्रश्न सायदै नहोला, तर विचारको अभिव्यक्ति गर्नको लागि नै म लेख्छु।
पहिला कसैले कसैको कविताहरू पढ्ने त्यो एउटा पठन संस्कृति पनि त्योबाट हुर्किनु भयो कि अथवा सिधै लेख्न थाल्नुभयो?
म त बच्चादेखि नै पठनको संस्कृतिमा चाहिँ मैले मेरो बाबा आमा दुवैजना पढ्ने बानी भएको घरमा, र सानैदेखि म पढ्ने बानी थियो। त्यो भएर मैले आफूलाई नलेख्दाखेरि पनि म आफूलाई राम्रो पाठक चाहिँ सम्झन्थेँ।
कविता भनेको त यो के भने नन बेनिफिसियल पार्ट होइन र?
कसरी त्यसको व्याख्या गरेर म कविता लेख्दिनँ होइन, कवितालाई कविता सम्झेर नै कविता लेख्छु।
किनभने धेरै जस्तो आमा बुवाहरू कवि छोराछोरीहरू कवि नबनुन्, पैसा कमाउन् भन्ने लाग्छ। यहाँले पैसा गुमाउनेतर्फ लाग्नु भएको छ।
अब चाहिँ अबको समय हामीले लेखनलाई यो जस्तो हामी श्रमको मूल्य हुनुपर्छ भन्छौँ, त्यसो भए के तपाईँ स्वीकार्नुहुन्छ कवि लेखकहरूले श्रम गर्दैनन्? म तपाईँलाई भन्दैछु, श्रम गर्छन् कि गर्दैनन्?
श्रम अवश्य गर्नुपर्छ।
हो, श्रम गर्छन् भने त्यसको मूल्य हुन्छ। मूल्य हामीले अब चाहिँ हामी आफैले मूल्य तय गरेर मूल्य लिनुपर्छ भन्छु। हामी चाहिँ बोस्टनमा एउटा यस्तो खास खालको अभियान गरेको छौँ, हामी एकदम मिल्ने साथीहरूमा पनि सित्तैमा कसैको पनि पढ्दैनौँ, हामी पे गर्छौँ।
र त्यस कारण हामी सबैले गर्नुपर्छ, हरेक कुराको सुरुवात आफै गर्ने हो।
त्यो पेमेन्ट जो कलेक्सन भएको छ के गर्नुहुन्छ?
म चाहिँ टोटल्ली मेरो किताब होइन एल्बमबाट जति पनि कलेक्सन हुन्छ म सुरुदेखि नै 68 सालदेखि नै त्यो एक रुपियाँ पनि म चलाउँदिनँ, त्यो चाहिँ लिफामा राखिराखेको हुन्छु। र यहाँ आएपछि चाहिँ म अलिकति पहाडी एरियातिर हुन्छ कि अथवा अनाथ बच्चाहरूलाई हुन्छ कि के हुन्छ, बच्चा अनि स्कुल यस्तैहरूमा चाहिँ म डोनेसन गर्छु।
यहाँले लामो समयदेखि बालबालिकाहरूलाई पढाउने र सीमान्तकृत र जो गरिब असहाय बच्चाहरू छन्, बालबालिकाहरू छन्, उहाँहरूको शिक्षाको प्रत्याभूति र जीवन बाँच्न पाउनुपर्ने प्रत्याभूति दिनको लागि यहाँले धेरै विद्यालयहरूमा अनुदान पनि दिनुभएको, सहयोग पनि गर्नुभएको छ।
हजुर।
यो भन्छ नि, बुद्धले भन्नुभएको छ, दिनु दायाँ हातले तर बायाँ हातलाई थाहा नदियोस् भने। तर अहिलेको चर्चा परिचर्चा हेर्दाखेरि कस्तो लाग्छ यहाँलाई?
जस्तो तपाईँले यसरी सोध्नु हुँदा नि मलाई खासै मन पर्दैन होइन। मैले चाहिँ सानोदेखि के सिकेँ आमाबाट भन्दाखेरि चाहिँ सहयोगी भावना हुनुपर्छ एक अर्का बिच होइन। त्यो भएर मैले कहिले पनि त्यसरी भनेर पनि दिँदैन, म मेरो तरिकाले दिन्छु, म मेरो तरिकाले उयोहरू गर्छु होइन। अनि यसरी उसमा प्रश्नहरू गरिएको पनि खासै मन पर्दैन मलाई।
कविता कसका लागि लेख्नुहुन्छ?
म कविता कसको लागि लेखिन्छ भन्ने कुरा हुँदैन जस्तो लाग्छ होइन। हामी जे पनि लेख्दाखेरि एउटा समय र समाजलाई जब लेख्छौँ भने समाज परिवर्तनको लागि नै लेख्छौँ र त्यसमा लेख्दा लेख्दै पनि हामी पहिला आफ्नो आत्मसन्तुष्टिको लागि पनि लेख्छौँ, तर कसको लागि भन्ने प्रश्नको चाहिँ त्यो हुँदैन जस्तो लाग्छ मलाई।
समाज परिवर्तन गर्छु भनेर हिँड्नेहरूले आफू परिवर्तित नभएको अवस्था पनि छ।
छ धेरै, तर पहिला आफू नभइकन समाज हुँदैन, यो कुरालाई चाहिँ स्वीकार्नुपर्छ।
कवितालाई कलाको प्रस्तुति मान्नुहुन्छ यहाँले, हो?
एकदम मान्छु म, एउटा कविता भनेको कला नै हो भन्छु म।
कविता बोध हो कि अरू कुनै हो, के हो?
बोध हो, त्यसै कविताको लागि कविता लेख्नु भनेको चाहिँ अक्षर थुपार्नु मात्रै हो। जब त बोध हुन्छ तब लेख्छ, तब कविता कविता बन्छ।
यहाँको कवितामा जीवन कसरी आउँछ?
मलाई चाहिँ कस्तो लाग्छ भने मैले जब दैनिक भोगेको जीवन, मेरो आफ्नै जीवन, अरूको जीवनलाई म जे देख्छु, जे अनुभूत गर्छु त्यो कुरालाई म लेख्छु नि त।
जीवन के हो?
मेरो लागि जीवन चाहिँ कस्तो लाग्छ भन्दा म एउटा एक पल एक सेकेन्ड मर्दै बाँच्ने एउटा प्रेमी स्पन्दन जस्तो लाग्छ। जस्तो यो बल्ब हामी बलिरहेको देख्छौँ नि, तर यसको इलेक्ट्रिक यति फास्ट मर्दै बाँच्दै गरिरहेको हुन्छ कि जीवन पनि ठ्याक्कै त्यस्तै हो।
ओके।
हामी जीवनलाई सग्लो हेर्छौँ तर यो जीवन हरेक पल मर्दै बाँचिरहेको हुन्छ।
तीनवटा कृति यहाँले दिनुभएको छ, जसमा परदेशीका जीवनको कथा अलिकति मार्मिक ढङ्गबाट र जिम्मेवार बोधसहितको आएको देखिन्छ।
हजुर
अरू मान्छेहरूको क्रन्दन छ, रोदन छ, विसङ्गत समाजको चित्रण छ, नेपालमा म यो कारणले बस्न पाइनँ भन्ने किसिमका त्यो विसङ्गत समाजको विसङ्गत चित्रहरू पनि, तर यहाँको सोच भिन्नै छ।
हजुर।
त्यस्तो किन फरक छ? खाडीमा बसेका कविहरूको र यहाँ बोस्टन अमेरिकामा बस्नु भएको कविभित्रको त्यो चेतना कसरी फरक छ?
मैले आफैलाई भन्ने गर्दा पनि एउटा कुरा भन्ने गर्छु, म जीवनसँग गुनासो राख्दिनँ, कसैसँग गुनासो राख्दिनँ र म मैसँग पनि गुनासो राख्दिनँ। यो बाटोमा म हिँड्छु र लेख्दाखेरि पनि म सायद त्यो कुरो ममा छ होइन। अर्को कुरो देशमा अर्थात् माटोमा गर्ने भनेको हामी अरूलाई बढी दोष थुपारिरहन्छौँ, तर मलाई चाहिँ कहिले पनि कसैप्रति दोष थुपार्नु आएन भनौँ न, सानोदेखि आएन, मन पनि पर्दैन। सायद त्यो भएर पनि होला मलाई बरु आफैमा आत्मग्लानि छ, मैले गर्नुपर्ने कुरा यस समयमा गर्न सकिरहेको छैन भन्ने कुरा बरु मलाई लाग्ला होइन, तर फल्नाले गरेन भन्नु मलाई कहिले पनि लाग्दैन। हामी प्रत्येकले गर्ने हो। अबको समय भनेको पनि मलाई के लाग्छ भन्दा राष्ट्रप्रेम हामीले नै गर्नुपर्छ, किनभने वर्तमान समयसँग मान्छे वाक्क भइसकेको छ नि, र जति पनि अहिलेको समयमा विभिन्न कुराहरू आइरहेछ र मान्छे जडतातिर अथवा सुरुवाततिर किन मान्छे गइरहेको छन् भन्दाखेरि अहिलेको समयसँग वाक्क भएर हो कि। र त्यो भएको कारणले संसारको जुन कुनामा रहे पनि राष्ट्रलाई प्रेम चाहिँ गर्नुपर्छ भन्ने लाग्छ मलाई।
आम जनता यहाँ क्रान्तिमा छ अथवा परिवर्तनको माग सहित छ।
हजुर
यो देशमा शासकहरू त फेरिए, अनुहारहरू तिनै छन्।
हजुर।
तिनीहरूप्रति असन्तोष व्यक्त गर्नु, विसङ्गत समाजप्रति क्रोधी हुनु, परिवर्तनको चाहना राख्नु पनि हो जस्तो लाग्छ। तर यहाँ शान्ति भनिराख्नु भएको छ।
होइन,
शान्ति त नाङ्गा भोका मान्छेहरूसँग न खल्ती छ, न लुगा लाउने छ, न घर राख्ने ठाउँ छ। कहाँ राख्ने, कहाँ लुकाउने शान्तिलाई?
यस्तो मलाई चाहिँ कस्तो लाग्छ भन्दा आक्रोश हुनु स्वाभाविक हो, असमानता छ नि त होइन, तर त्यो विद्रोह पनि समाधान त होइन नि त। किनभने चाहिँ कुनै पनि कुरोको विद्रोह गर्दा सबैभन्दा पहिला चाहिँ त्यसको असर आफैलाई हुन्छ कि होइन। तपाईँलाई कसैलाई रिस देखाउनलाई क्रोधी आफै हुनु पर्यो नि त होइन, र त्यसको असर पनि तपाईँ आफैलाई हुन्छ।
हजुर।
भनेपछि त्यसको अर्को उपाय भनेको त शान्ति हो। आखिरमा अन्तिममा चाहने त मान्छेले सबै नै शान्ति नै हो नि त। भनेपछि हामी शान्त ढङ्गले नै गर्ने नै प्रयास गरौँ अर्थात् गरौँ, त्यसमा एउटा अभ्यस्त रहौँ भन्ने चाहिँ मेरो भनाइ हो कि। मैले एकदम क्रोधी रहनेलाई शान्ति भन्ने हुन्छ भन्नु भन्दाखेरि पनि सबैले चाहने चाहिँ वास्तवमा शान्ति नै हो।
प्रेम के हो?
मलाई प्रेम चाहिँ एकदम जीवनको सर्वोच्च चेतना जस्तो लाग्छ होइन। जब प्रेममा त्याग हुन्छ, त्यो त्यागले ज्ञान दिन्छ, ज्ञानको चेतनाले नै मैत्री भाव, करुणा भाव, क्षमता भाव भएर एउटा मान्छे मान्छे हुन्छ भन्ने चाहिँ मलाई विश्वास छ।
ओके।
हजुर
संसारमा धेरै मानिसहरू बुद्धबाट प्रभावित छन्, उनको दर्शनबाट प्रभावित छन्।
हजुर हजुर
जीवन दर्शन, अध्यात्म, विचार, चेतना, क्रान्ति, यी सबैबाट धेरै मानिसहरू मार्क्स आए, लेनिन आए, बुद्ध आए, शैवहरू आए, वैष्णवहरू आए, कृष्ण मार्गीहरू पनि आए, कृष्ण प्रणामीहरू पनि आए। संसारमा भोग त छ नि है, भोगको समाधान के हो?
हजुर। मलाई कस्तो भन्दाखेरि सबै कुरा आएर मान्छेहरू त एउटा कुरालाई पछ्याउँछ नि, म चाहिँ कस्तो खालको पऱ्यो भने म कुनै पनि कुराहरू नपछ्याउने खालको के। म चाहिँ जीवन आफै भोग्दै र त्यहीसँग जीवनलाई बुझ्दै हिँड्नेमा पर्छु कि। त्यो भएको कारणले गर्दाखेरि मलाई जस्तो लाग्छ कि म सबै कुराहरू सहज लिन्छु नि त। त्यो भएर तपाईँको प्रश्नको उत्तर त्यहीँभित्र खोज्नुहोस्।
धेरै मानिसहरूको बुद्धले पनि त्यही सिकाएको हो।
हजुर
हर्मन हेस्सेले सिद्धार्थ भन्ने उपन्यास लेख्नु भएको थियो।
हजुर
बुद्धले त्यही बेला भनेका थिए कि जीवनको भोग हो, जीवन भोग हो।
हजुर
अहिलेको गीत यहाँले लेख्नु भएको छ, जीवनमा विविध किसिमका आपद विपदहरू आउँछन्। अहिले गीत यहाँले ल्याउनु जो अहिले चोट बल्झेको बेला ल्याउनु भएको छ, त्यो गीत सायद आम दर्शकहरूसम्म सायदै रुचाइएला, किनभने अहिले त मान्छेहरूले भोगिरहेछन्, भोग मन पराइरहेको छ।
हजुर।
गीत बज्ने बित्तिकै नाच्ने, हाँस्ने, खेल्ने, खुसी हुन चाहन्छन्। यहाँको गीतले के सन्देश दिन्छ, के अपेक्षा राख्ने?
मेरो गीतमा त्यस्तो नाच्ने खालको चाहिँ छैन, तर म यो गीतमा चाहिँ कस्तो भन्दा वर्तमान समय चाहिँ सबभन्दा बढी हामी प्रेम पढ्छौँ र प्रेम सुन्छौँ, तर प्रेमको व्यवहारमा पाउँदैनौँ कि। र मैले त्यो गीतमा चाहिँ त्यो पक्षलाई चाहिँ सकेसम्म प्रेम एउटा जस्तो होइन, मैले गीत ठक्क रोकिएको कि
ओके।
मैले त्यसमा चाहिँ कस्तो भने एउटा प्रेम भनेको चाहिँ साँचो जुन प्रेम हो त्यो सबैलाई चाहिन्छ, तर त्यतिखेर चाहिन्छ जतिखेर चाहिँ मान्छेहरूलाई त जुन बेलामा एउटा प्रेमको अनुभूत गर्नुपर्ने हुन्छ होइन, त्यो बेलामा चाहिँ दिनु सक्नु चाहिँ प्रेम हो। प्रेम चाहिँ भन्नु मात्रै होइन, व्यवहारमा दिनुपर्छ भन्ने कुरा चाहिँ।
प्रेम एकातर्फ र यौन अर्कोतर्फ आएको छ, एकदम सार्वजनिक रूपमा आएको छ।
हजुर हजुर
तर यहाँको कवितामा जीवन दर्शन अलि बढी छ, कला अलि बढी छ।
हजुर। मैले प्रेमलाई यो यौवनको रूपमा कहिले पनि जोड्दिनँ। प्रेमलाई मैले एकदमै स्वच्छ होइन, शाश्वतको रूपमा जोड्छु। त्यो भएर
युवाहरूले यौन बिनाको जीवनलाई, प्रेमलाई त्यति मन पराउँदैन।
हजुर त्यो मन नपराउनेको पाटो हो, म मन पराउनेको पक्षबाट लेख्छु।
अब एउटा अर्को पाटोतर्फ लैजान्छु। नेपाली डायस्पोरामा
हजुर।
साहित्य कस्तो छ, साहित्यको अवस्था कस्तो छ?
बाहिर रहेर लेख्नु यति सजिलो पनि छैन होइन, र बाहिरले जे लेख्छन् त्यो यहाँकोसँग एउटा प्रतिस्पर्धी भएर पनि लेख्दैनन् र त्यो हामीले कल्पना पनि गर्न मिल्दैन, किनभने बाहिर कुनै पनि कुराको लागि अध्ययन चाहिन्छ होइन, त्यसमा एउटा गम्भीरता चाहिन्छ र त्यो चाहिँ बाहिरकोमा हुनु अलिक असम्भव हुन्छ, किनभने त्यहाँ 12-15 घन्टा काम गरेर थोरै समय निकालेर होइन लेख्नु, र त्यहाँ लेख्नुको चाहिँ के हो भन्दाखेरि ती भाषालाई अलिकति माया गर्नु चाहिँ मलाई लाग्छ माटोलाई माया गर्नु हो, र माटोलाई माया गरेर आफ्नो जुन बालबच्चाहरू हुन्छ उनीहरूलाई पनि त्योसँग जोड्नु पनि हो, किनभने त्यो भाषाबाट भाषाबाटै हो आफ्नो अस्तित्व, होइन? त्यस कारणले चाहिँ बाहिर बस्नेहरूले चाहिँ कोसिस गर्छ भनौँ न, लेख्छ भन्दिनँ म चाहिँ।
अब साहित्यको पाटोलाई आर्थिक पाटोसँग जोडौँ।
हजुर
रेमिटेन्स करिब करिब 50% पुगिसकेको छ।
हजुर
के भन्नुहुन्छ, जसले रेमिटेन्स पठाइराख्नु भएको छ कतिको सन्तुष्ट हुनुहुन्छ नेपालको समसामयिक राजनीति, सामाजिक अवस्था र अन्य राजनीतिक आर्थिक अवस्थाहरू?
हजुर। अब त्यसरी भन्ने हो भने त हेर्नुहोस्, बाहिरबाट रेमिटेन्स पठाएको छ, यहाँबाट चाहिँ भन्छ तिनीहरू दोस्रो नागरिक हो भनेर, होइन? हामी वास्तवमा
मैले त्यही सोध्दैछु, यहाँको अवस्था, यहाँको स्थान कहाँ छ?
मैले भनिहालेँ, म यो कुराहरू कुनै पनि कुराहरूमा म फेरि त्यसलाई विवाद गर्ने, यस्तो बहस गर्नेमा पनि खासै उस खालमा पर्दिनँ। तर यहाँकोले के बुझ्नुपर्छ भन्दाखेरि बाहिर जानेहरू कोही पनि रहरले गएका हुँदैनन्। त्यहाँको देखिएको जीवन र भोगिएको जीवन एकदमै फरक छ। यहाँ जीवन छ होइन, तर त्यहाँ जीवन हुँदैन। यहाँ सबै कुरो, यहाँनिर चाहिँ के छ भन्दा जीवन छ, अरू गर्ने कुराहरू छैनन्। बाहिर सबै कुरो छ तर जीवन छैन कि। त्यसकारण हाम्रो हेर्ने दृष्टिकोण चाहिँ सकारात्मक हुनुपर्छ।
अब नेपालको करिब करिब 80% साहित्य, सङ्गीत र समाजसेवा रेमिटेन्सबाटै चल्छ, तर यहाँहरूको नाम किताबमा अथवा मूल संविधानमा लेखिएको छैन।
हजुर,
त्यसको त्यो विडम्बना हो कि अथवा प्रोसेसमा छ भन्नुहुन्छ?
मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि एउटा सेवा भाव हुनु भनेको कहीँ पनि सुन्दर अक्षरले लेखिनुपर्छ भन्ने जरुरत हुन्छ जस्तो मलाई लाग्दैन। तर त्यो भावना सबैमा आउँदाखेरि चाहिँ एउटा समाज चाहिँ राम्रो हुन्छ।
तर फोटो त देखिनु पर्यो नि, जो मूल रूपमा जसले आर्थिक अवस्थालाई सामाजिक न्यायको लागि जति पैसा पठायो त्यसको त एउटा त सम्बोधन त हुनुपर्छ नि, होइन?
त्यो पनि दुईटा उयोहरू छन्, एउटा यस्तो छन् थोरै गर्छन् धेरै फोटोमा देखाउँछन् होइन, कोही गरिरहन्छन् उसलाई त्यस्तो कुराहरू मन पर्दैन होइन, त्यही हो।
यो राजनीति, रेमिटेन्सको राजनीति नेपालमा अलिक बढी नै छ, गोप्य कुराहरू बढी छ।
हजुर हजुर
यहाँहरूले पठाउनु भएको रेमिटेन्स आधा नेताको घरमा अथवा कर्मचारीको घरमा र आधा रेमिटेन्स लुकाउनेहरूको घरमा र केही थोरै मात्रै देशको ढुकुटीमा जान्छ भनिन्छ।
हजुर।
तपाईँले कहिले काहीँ खोजी गर्नुभएको छ हाम्रो रेमिटेन्स खोइ भन्नुभएको छ कवितामा?
त्यस्तो छैन भनौँ, छैन। तर त्यो खोज्ने कसले हो भन्ने पनि हुन्छ कहिलेकाहीँ होइन, किनभने यहीँ जसले त्यो कुराहरूलाई एउटा बचाएर त्यो कुराहरूलाई भनौँ न एउटा राम्रो पक्षको रूपमा देखाउनु पर्ने हो, उसैले त्यसलाई लुकाउने भएर पनि त्यो भएको थियो। तर त्यसको खोजी चाहिँ अब भनौँ न सबै त थाहा हुँदैन नि त। हामीले यहाँ आएर त्यसलाई त्यो विद्रोह, कवितामा विद्रोह गर्नु बित्तिकै ती सबै कुराहरू हुन्छन् जस्तो पनि मलाई लाग्दैन होइन। तर यहीँले जसले केही बढी लुकाएर थोरै देखाएर गर्छ उहाँहरूमै त्यो चेतना आउनु पर्यो कि होइन। बाहिरबाट भनेको एउटा पसिना बगाएर जीवनलाई चाहिँ पुरै एउटा धारमा राखेर उनीहरूले चाहिँ कमाएर पठाएको कुरा हो भन्ने कुरो चाहिँ उनीहरूबाटै त्यो फिल भएर त्यसलाई चाहिँ इमान्दारी साथ त्यो सबै कुरालाई प्रयोग गर्नुहोस् भन्ने चाहिँ म कामना गर्छु।
जो टेलिभिजन हेरिराख्नु भएको छ धेरैलाई थाहा छैन यहाँ पुष्प व्यापारी हुनुहुन्थ्यो,
म चाहिँ नेपालको सिम्बिडियम अर्किडको अर्किड पहिलो महिला व्यवसायी हुँ। नेपालमा रहँदा चाहिँ म एकदमै राम्रो किसान बन्छु भनेर सपना देखेकी मान्छे हुँ र
तर तपाईँले नेपाली साहित्यमा महसुस गर्नुभएको थियो, पाटो अलिक फरक फरक भयो।
त्यो गरेको थिएँ एउटा, होइन, म राम्रो पाठक पनि थिएँ होइन, एउटा गरेको थिएँ। तर पनि मेरो मान्छेको हुन्छ नि डक्टर पढ्दै गर्दा जब मेरो समयमा त महिलाहरू पढ्ने नै एकदमै कम थियो। म एसएलसीमा पास गर्दै पनि त्यो स्कुलबाट 5 वर्षमा म पहिलोचोटि महिला पास भएको रे हिमालय माध्यमिक विद्यालय दमकबाट होइन।
ओके।
त्यो बेला म त्यस्तो बेलामा पढेको मान्छे हो। तर त्यतिखेर पनि मलाई मेरो सपना कहिले पनि ठुलो भएन। मेरो सपना भनेको चाहिँ गाउँमा गएर मैले जानेको कुरा सिकाउने, त्यस्तो थियो मेरो सपना।
पहिलो प्रेम
पहिलो प्रेमको चाहिँ पहिलो प्रेम चाहिँ गरिनँ, तर प्रेमको एउटा हुन्छ नि त्यो चाहिँ स्कुल लेभलमै भएको हो। हजुर,
घरमा थाहा थियो आमा बुवालाई?
थाहा थिएन। मेरो घरमा चाहिँ कस्तो भने मैले भने नि प्रेम भन्ने कुरो चाहिँ सबैलाई एउटा मेरो आमा जस्तो हुनुहुन्छ कि समान दृष्टिले हेर्ने। अनि त्यो प्रेम भन्ने जुन प्रेम एउटा अहिले हामीले व्याख्या गर्ने प्रेम छ नि, त्यो प्रेमलाई चाहिँ त्यति राम्रो भनिँदैन थियो है। त्यो भएको कारणले त्यो प्रेम नराम्रै हो भनेर सोच्थेँ म पनि।
अभिव्यक्त हुन सकेन।
हजुर, अभिव्यक्ति हुन सकेन।
त्यो भनेको कुनै कुनै कुराहरू लुक्नु र जस्ताको तस्तै रहनु पनि ठिक हो भनेर भनिन्छ। कतिको त्यो पछि अन्तर्बोध कतिको भयो, भन्नु पर्थ्यो मैले भन्ने भयो कि भएन?
कस्तो भने त्यस्तो लागेन मलाई। कस्तो लाग्छ भन्दाखेरि एउटा स्वच्छ प्रेम चाहिँ मान्छेको जीवनमा मार्गदर्शक जस्तो हुन्छ। मलाई जीवनभरि हुनसक्छ त्यही साँचो प्रेमले दोहोऱ्याइरह्यो, र म अहिले पनि त्यही बाटोमा छु, हुनसक्छ।
अब फेरि साहित्यको पाटोमा आउँछु।
हजुर।
यहाँको कविताको स्रोत?
मेरो कविताको स्रोत चाहिँ समाज अनि सृष्टि, प्रकृतिहरू र समसामयिकको त्यो अनुभूति र भाव नै हो। त्यो नै मेरो कविताको स्रोत हो।
प्रायःजसो पाठक जो हुनुहुन्छ, श्रोता जो हुनुहुन्छ, दर्शक जो हुनुहुन्छ, जसले पढ्नुहुन्छ, जसले हेर्नुहुन्छ, जसले सुन्नुहुन्छ, उहाँहरूको अनुभूति के हुन्छ भने आफू त्यो ठाउँमा अटियोस्, आफ्नो प्रतिबिम्ब त्यसमा प्रतिनिधित्व होस् भन्ने चाहन्छन्।
हजुर
तपाईँले समाजका ती आम व्यक्तिहरूलाई आफू बाँचेको समाज, संस्कृति र परम्परा, रीतिरिवाज बाहेक ती व्यक्तिहरूलाई कसरी सम्बोधन गरिराख्नु भएको छ आफ्नो साहित्यमा?
हजुर हजुर। मैले लेख्ने भनेकै दैनिक जीवनमा देखेको भोगेको कुराहरू, जो ठुल्ठुला कुराहरू त सबैले लेख्छन्, छुटेका त्यस्ता कुराहरू हुन्छन् जो कसैलाई वास्तै हुँदैन। म प्रायः त्यस्तो विषयहरू टिप्न रुचाउँछु, चाहे कवितामा होस्, चाहे कथामा होस्, होइन, चाहे गीतमा होस्। अनि त्यसमा पनि अझ साहित्यिक आँखाले हेर्दाखेरि चाहिँ म त्यो जीवनको पनि सकारात्मक पक्षलाई मात्रै टिप्छु। त्यो 100मा 0.01 छ भने पनि मात्रै सकारात्मक छ, अरू नकारात्मक छ भने पनि म त्यो सकारात्मक पाटालाई मात्रै चुन्छु नि त। त्यो भएको कारणले गर्दाखेरि पनि मलाई लाग्छ मेरो पाठकले जसरी रुचाउनुहुन्छ सायद त्यसरी रुचाउनुहुन्छ, नभए उहाँहरूको मूल्याङ्कन जस्तो हुन्छ त्यसलाई म स्वीकार्ने कवि पनि हो।
दिपा राई पुनको कविताको शक्ति के हो?
शक्ति यही हो त म भन्न सक्दैन, तर मेरो लागि चाहिँ सत्य हो। म सत्यलाई स्वीकारेर लेख्छु।
प्राय आम पाठकहरूको धारणा के हुन्छ भने सत्यलाई सत्यकै रूपमा सत्य स्वीकार्न सक्नु नै जीवन बाँच्नु हो भनिन्छ।
हजुर।
तर आम मानिसहरू झुट र सत्यमा छुट्याउन सक्दैन, त्यस्तो किन हुन्छ?
त्यो चाहिँ आफैमा इमान्दारिता नभएर हो कि भन्छु म, होइन। र अक्सर मान्छेहरू भ्रममा बाँच्छन्, तर भ्रम चाहिँ मलाई लाग्छ त्यो पीडादायी हुन्छ। जब तपाईँ सत्य स्वीकार्नुहुन्छ, जस्तै कष्टहरू पनि सहज स्वीकार्न सकिन्छ र जीवनलाई सरल बाटोमा हिँडाउन सकिन्छ भन्ने चाहिँ मेरो चाहिँ विश्वास छ।
जीवन दर्शन, मृत्यु चिन्तन गर्नु अलिकति, मृत्यु के हो?
मृत्यु मलाई चाहिँ मैले एउटा गीतमा पनि लेखेको छु, म जीवन र मृत्युको आफ्नो होइन, म मृत्युसँग कहिले नडराउने मान्छे, म जीवन र मृत्युको आफ्नो मान्छे भन्ने मेरो विषम मुकारुङले गाउनुभएको गीत छ। त्यो एल्बमको मलाई मनपर्ने गीत पनि हो त्यो। र त्यो मैले किन लेखेको भन्दाखेरि मान्छे जीवन भन्नु बित्तिकै यति प्रफुल्ल, यति उत्साहित, खुसी हुन्छ है, अनि मृत्यु भन्नु बित्तिकै त्यसै खुम्चिने, त्यसै डराउने के। तर यदि हामीले जीवनलाई जस्तै मृत्युलाई माया गर्ने हो भने चाहिँ जिउनु जस्तै हो मर्नु पनि, होइन। त्यो पनि मृत्यु पनि सहज हुन्छ र स्वीकारिन्छ कि। किनभने हामीले त्यसरी स्वीकार्यौँ भने हामी सहज जिउँछौँ के। जब मृत्युसँग डराउँछौँ नि, जिउनु पनि पल पल मर्नु जस्तै हुन्छ।
यहाँले पल पल मर्नु भनेपछि भनिन्छ, विद्वानहरू भन्नुहुन्छ कि मानिसको जीवन त एकचोटि मात्र मर्छ, जो मानिस हुन बाँकी छन् ती मानिसहरू पटक पटक मर्छन्। यो दर्शन के हो? कस्तो किसिमको दर्शन हो?
मैले अघि पनि भने नि होइन, जस्तो एक पल एक सेकेन्ड मर्दै बाँच्नु चाहिँ अब जीवन हो भनेर होइन। वास्तवमा त्यही हो कि जस्तो मैले बल्बको उदाहरण दिएको थिएँ नि, करेन्ट यति छिटो पास भइरहेको हुन्छ नि, त्यो नदेखिएको मात्रै हो नि त। करेन्ट पनि अफ अन अफ अन नै हुन्छ नि त, तर यसरी पास भएको हुन्छ कि त्यो हामी देख्दै देख्दैनौँ र बलिरहन्छ के। सेम जीवन पनि, जीवनको सेन्स पनि त्यही हो कि त्यो सेल्सहरू त्यसरी नै हुन्छ, मर्दै बाँच्दै नै भएको हुन्छ कि। तर जीवन चाहिँ हामी बल्ब जस्तै बलिरहेको मात्रै देख्न खोज्छौँ कि त्यो भएर हो। हजुर
जीवनप्रति यति सकारात्मक हुनुहुन्छ, प्रेम, प्रकृति, पर्यावरण जीवनको वरिपरि छ यहाँको।
हजुर।
मानिस कतिसम्म सकारात्मक रहन सक्छ, कहिलेसम्म खुसी रहन सक्छ?
खै मलाई त म अलिअलि होस आउँदादेखि नै मलाई लाग्छ म कति मान्छेहरू चाहिँ जन्मिँदै त्यस्तो हुन्छ होला भन्छु कि। मलाई चाहिँ म सानोको पनि मेरो एक दुईवटा स्कुल त्यो गाउँको आमासँग रहँदाको एक दुईवटा उदाहरण छ। त्यो चाहिँ घरमा आमालाई सहयोग गर्नु आउने जुन भाइ बहिनीहरू थियो नि उहाँहरूले भन्नुहुन्छ कि, त्यहाँदेखि त्यतिखेर कुरा त मलाई थाहा छैन नि त, अनि भन्नुहुन्छ कि आमा चाहिँ अलिक मेरो आमा कडा हुनुहुन्छ, गाली पनि छिटो गर्नुहुन्छ, तर मेरो आमाको मन चाहिँ एकदमै सफा होइन, एकदम कोमल टाइपको, तर छुच्चो मुख चाहिँ होइन। अनि भन्दाखेरि म चाहिँ के गर्थेँ भने आमाले गाली रिस उठिरहेको हुन्थ्यो अरे कि, आमा अलिक पर पुगेपछि चाहिँ अनि मैले भन्थेँ अरे कि हाम्रो आमाले गाली मात्रै गरेको, हाम्रो आमाको मन त्यस्तो छैन, नरिसाउनु ल भन्थेँ अरे कि। त्यो हुन्छ नि 7-8 वर्षको बच्चा हुँदा पनि। र त्यतिखेरै पनि कुनै पनि बेलामा मलाई कोही प्रति पनि त्यस्तो भनौँ न, गाली गर्यो के गर्यो भने पनि मलाई चाहिँ दुख्थ्यो कि म त्यो खालको स्वभावबाट हुर्केँ होइन। त्यो भएर मलाई लाग्छ म सायद जन्मिँदै सकारात्मक भएर जन्मेर होला। र अहिलेको यो समय त एकदमै हुन्छ नि त, यो समय भनेको सजिलो छैन के। यो समयमा सबैसँग पीडा छ, सबैसँग दुःख छ, सबैसँग दर्द छ, तर त्यसलाई पनि म चाहिँ कस्तो भने त्यसले चाहिँ मान्छेलाई ज्ञान दिन्छ, त्यसले चाहिँ मान्छेलाई जीवन के हो सिकाउँछ, त्यसले नै हो मान्छेलाई मान्छे बनाउने भनेर चाहिँ त्यसरी स्वीकार्छु के। र अनि जस्तो परिस्थितिहरूमा पनि त्यसलाई चाहिँ म सहज रूपले लिएर सकारात्मक हुने एउटा अभ्यास गर्छु। त्यो
एकजना महान साहित्यकारले भन्नुभएको छ, जीवनमा धेरै मान्छेले धेरै कुरा सहन सक्छ तर निरन्तर असफलता सहन सक्दैन भन्नुहुन्छ।
तर मैले पनि गरेको कुरामा त म त खै असफल हुँदै आएको हो। किनभने मैले सुरुमा नेपालमा मैले चिप्स फ्याक्ट्री गरेको जतिखेर अङ्कल चिप्स मात्रै आउँथ्यो होइन। त्यसपछि मैले पोल्ट्री फार्म गरेँ, च्याउ गरेँ होइन, त्यसपछि मात्रै मैले अर्किड गरेँ। हो म चाहिँ कस्तो भन्छु भन्दाखेरि जीवन भनेको सिकाइको क्रम हो, अभ्यास हो होइन। र ती चिजहरू भनेको मैले गर्छु भनेर तन मन लगाएर गरेँ, गर्दा गर्दै नहुनुमा गर्नुको के दोष भन्छु म चाहिँ, त्यो हुँदैन त अर्को यात्रा त। त्यसरी नै मैले जब किसान थिएँ, किसान हुने मेरो सपना थियो, जब मेरो श्रीमानले बच्चाहरू लिएर बाहिर आऊ भन्दाखेरि
यहाँको कवितामा बालबालिकाहरू आएका छन्, वृद्ध वृद्धाहरू आएका छन्। बालबालिकाहरूको लागि लेख्नु सबैभन्दा चुनौतीपूर्ण कुरा कुन हो? बालबालिकाको लागि
एकदमै गाह्रो। अब यो प्राविधिक चुनौतीपूर्ण उनीहरूको मनोविज्ञान र होइन र समयसँग बालबालिका लेख्नु त्यति सजिलो पनि छैन होइन। बालबालिकालाई कसरी लेखिने भन्ने कुरा पनि हामी उनीहरूको मनोविज्ञानसँग पनि नजिक छैनौँ, त्यो भएको कारणले हो। तर वृद्ध वृद्धाहरू भनेको मैले अगाडि नै उहाँहरूलाई पढिसकेको छु, बुझिसकेको छु नि त, त्यो भएर म वृद्ध वृद्धाहरू लेख्न सक्छु। र म चाहिँ आफूले देखेर अनुभूत गरेको कुराहरूलाई लेख्ने भएर पनि होला। र अहिलेको बालबालिकाहरू एकदम चुनौतीपूर्ण र उनीहरूको मनोविज्ञान बुझ्न पनि एकदमै गाह्रो, किनभने उनीहरू आफै पनि कन्फ्युजिङ छन् अहिलेको बालबच्चाहरू। हामी जस्तो हाम्रो समयको जस्तो स्पष्ट छैनन् अहिलेको बालबच्चाहरू, किनभने उनीहरूले हामी जस्तो सहज रूपले एउटा वातावरणमा घुलमिल भएर जीवनलाई सहजै स्वीकार छैन नि त। किनभने उनीहरू संसारलाई एकैचोटि एकै मिनटमा सबै संसारहरू हेरिरहेका छन्, बुझिरहेका छन् र उनीहरूले आफूलाई त्यहाँभित्र अटाउन पनि सकिरहेका छैनन् र कतिले अटाइ पनि रहेका छैनन् होइन। त्यस्तो खालको मनोविज्ञान लेख्न निकै गाह्रो पनि हुन्छ। तर म अब चाहिँ अहिले अब चाहिँ भनौँ न, अस्ति मैले महिलाहरूको छोडपत्र एउटा कथा उताको विषयमा लेखेको थिएँ भने अहिले चाहिँ म बच्चाको विषयमा चाहिँ लेख्दैछु, जो चाहिँ यहाँको एउटा संस्कार संस्कृतिमा हुर्किएको आमा बाउहरू जो त्यहाँको संस्कार संस्कृतिमा बच्चाहरूलाई हुर्काइरहँदाखेरि कस्तो किसिमको परिस्थितिहरू भइरहेछ भन्ने कुरो।
हामी अब केही प्रश्नहरू जीवन दर्शन सँगसँगै रहेर आत्महत्याको विषयमा कुरा गर्छौँ।
हजुर,
आत्महत्या एउटा एकदमै चुनौतीपूर्ण र एकदमै दर्दनाक अवस्थामा आइसकेको छ। यो सानो सानो एउटा सानो सानो भन्दा असफलताले पनि मानिसहरूलाई आत्महत्या गर्न अभिप्रेरित गरिरहेको छ। के भन्नुहुन्छ जो
मलाई चाहिँ खासमा भन्यो भने आत्महत्या होइन, दुःख यस्तो कुराहरूको उठानै गर्नु अथवा त्यो नै सुन्नु पनि मन पर्दैन होइन। र तर म आत्महत्यालाई चाहिँ के भन्छु भने आत्मबल कमजोर हुनेहरूले चाहिँ आत्महत्यालाई चाहिँ तिर रोज्छ होइन।
के गर्नुपर्छ पाठ्यक्रमहरूमा कस्तो किसिमको कुराहरू गर्नु पर्ला जस्तो?
पाठ्यक्रमहरूमा अनि साथीभाइ सर्कलमा जुन हुन्छ अहिले छ नि एउटा पुरै फोनमै अल्झिने होइन, एउटा जस्तो पहिला थियो। पहिला पनि म कसरी हुर्केको भन्दा हाम्रो घरमा चाहिँ जब खाना पाक्छ बिहान होस् बेलुका सबैजना एकैचोटि सँगै खाने, त्यसपछि साँझको बेलामा चाहिँ बैठक रुममा सबैजना भेला हुने, दिनभरि कसले के गर्यो, 1-2 घन्टा एकले अर्कालाई जिस्कायो, सुनायो होइन, गीत गायो, रमायो, त्यो खालको वातावरण अहिले छैन। सबै हामी भन्न चाहिँ संसार एउटा सानो छ, एउटै गाउँमा छौँ अर्थात् सबै एकै थलोमा छौँ भन्छौँ, तर आफैसँग पनि हामी भागिरहेछौँ के, आफैसँग पनि हामी टुक्रिरहेछौँ के होइन। त्योबाट चाहिँ अलिकति सचेत रहेर के परिवारसँग घुलमिल हुने, साथीभाइसँग घुलमिल हुने र अर्को चाहिँ सबैजनाले यो आत्महत्या भन्ने कुरा राम्रो होइन। जीवन त हामी आत्म मर्न त सधैँ छ नि, तपाईँले नचाहेर पनि भोलि मर्नै छ भन्छु म चाहिँ होइन। जीवन भनेको त भोग्नु हो होइन, जीवनलाई त आफैले अनुभूत गरेर हेर्ने हो।
र कोसिस गर्ने हो, अभ्यास गर्ने हो, हैन। जीवन जसरी बाँच्छ उसलाई बाँच्न दिने हो। जीवनको पनि त बाँच्ने अधिकार छ नि, हैन। जीवनलाई उसले मार्ने अधिकार छैन हामीसँग भन्छु म चाहिँ के। हाम्रो अधिकार, हाम्रो जीवन हामीले नै मार्ने अधिकार हाम्रो छैन। जीवनको त बाँच्ने अधिकार हो नि त।
प्रेम कतिपटक हुन्छ दिपाजी?
यस्तो प्रश्नको उत्तर म दिन जान्दिनँ, तैपनि मलाई कस्तो लाग्छ भने प्रेमलाई कसरी व्याख्या गर्ने, नभए त प्रेम त सबैसँगै प्रेम नै हुन्छ नि, तर प्रेम एउटै प्रेम सबैसँग हुँदैन। हरेक व्यक्तिसँग प्रेमहरू फरक फरक हुन्छन्, हैन। साथीको रूपमा प्रेम गर्छौँ, हैन, दाजुभाइ दिदीबहिनीमा प्रेम गर्छौँ, एकदम नजिकको आत्मीयताको रूपमा प्रेम गर्छौँ। प्रेम त त्यो कुनै पनि छन्, कुनै पनि बेला कहाँ कोसँग हुन्छ भन्ने कुरा स्वयं आफूलाई पनि थाहा हुँदैन भन्छु म चाहिँ। प्रेम चाहिँ त्यसरी लिन्छु।
अब अन्तिम प्रश्न गर्छु म, दिपा राई पुनलाई आम पाठकले किन पढ्ने?
हजुर, मैले भनिहालेँ किन पढ्ने, यसरी कारण मलाई पढ्नै पर्छ चाहिँ म भन्दैन, होइन। पाठकको आफ्नो मूल्याङ्कन हो, तर साहित्यको आँखाले समाजलाई हेर्ने दृष्टिकोण अन्तिममा चाहिँ सकारात्मक हो, त्यो दृष्टिकोण म राख्छु, होइन। त्यसकारण चाहिँ पढ्नुभयो भने थोरै भए पनि सायद तपाईँहरू पनि सकारात्मक बन्नुहुन्छ कि भन्छु। हजुर,
हस्, धन्यवाद। यहाँको साहित्यिक यात्रा आजको कार्यक्रमको यो सफल हुनुमा यहाँको कविताको शक्तिले पनि तानेको हो। आम पाठक दर्शक जो आज आउनुभयो, उपस्थित हुनुभयो, यहाँको साहित्यिक जीवनको पूर्ण सफलता र जति पनि यहाँले सामाजिक जीवन बाँचिराख्नु भएको छ त्यो अझ सबल र समृद्ध बन्दै जाओस्। यहाँलाई शुभकामना।
म चाहिँ आयोजक मूलबाटो प्रतिष्ठानलाई हृदयबाटै धन्यवाद दिन चाहन्छु। व्यस्त समयमा पनि मेरो लागि समय निकालेर यो कार्यक्रम तय गरिदिनु भयो। त्यसपछि आशुतोष भाइ, रामगोपाल आशुतोष भाइलाई पनि म धन्यवाद, धेरै धेरै हृदयबाटै धन्यवाद भन्न चाहन्छु। तपाईँले पनि यो व्यस्त समयमा यति 3 घन्टासम्म समय दिएर, अझ बिहान पनि कफी विथ आशुतोषमा पनि दिदीलाई बोलाएर, होइन, त्यस कारण म र श्रोताहरूलाई पनि सबैलाई धन्यवाद भन्न चाहन्छु।
हजुर,
धन्यवाद।
यस टेलिभिजन हेर्दै हुनुहुन्छ। आज सन्दर्भ नेपाल प्रज्ञा प्रतिष्ठानमा कवि दिपा राई पुनको एकल कविता वाचन मूलबाटो प्रतिष्ठान नेपालले आयोजना गरेको र यो कार्यक्रम सञ्चालन गर्ने जिम्मेवारी म रामगोपाल आशुतोषलाई दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। दिपा राई पुनलाई पनि म धन्यवाद दिन चाहन्छु, जसले एस टेलिभिजन हेरेर साथ दिनुभयो, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। दिपा राई पुनको युट्युब च्यानल पनि छ। युट्युब च्यानलमा DEEPA space RAI space PUN space राखेर तपाईँले सर्च गर्नुहोस्। अवश्य पनि लाइक र सब्सक्राइब गर्नुहोला। र एस टेलिभिजनको फेसबुक पेज पनि रहेको छ। एस टेलिभिजनको YES space TELEVISION television, S television. र कहिलेकाहीँ कन्फ्युजन पनि हुन्छु। Cruise member, thank you very much. सुनेर हेरेर साथ दिनुभयो, यहाँलाई धन्यवाद दिन्छु। नमस्ते।
नमस्कार।